हेलो नमस्ते सबैजनालाई, र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला है, र म पनि ठिकठाकै छु। र अहिले चाहिँ है अब अर्ली भेराइटीहरू एकदमै फक्रिनु सुरु भइसकेको छ, एकदमै राम्रोसँगले फक्रिसकेको छ। र अस्ति मैले तपाईँलाई जुन चाहिँ भिडियोमा देखाएको थिएँ है, त्यो पनि अहिले एकदमै राम्रोसँगले फक्रिसकेको छ, ब्लुम भइसकेको छ। र आज चाहिँ है कुन कुन अब ब्लुम भयो अर्ली भेराइटीहरू होइन, त्यो तपाईँहरूलाई म देखाउन जाँदैछु। र नाम थाहा भएको चाहिँ म भन्ने छु, र कतिवटा अब थाहा छैन है, त्यो चाहिँ तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट गरेर भनिदिनु होला। र फेरि पनि सबैजनालाई मिमाहाङ युट्युब च्यानलमा एकदमै स्वागत गर्न चाहन्छु। फिर से दोस्तों आप सभी लोगों को मिमाहाङ यूट्यूब चैनल में स्वागत है। अभी मैं आज का वीडियो शुरू करने जा रहा हूँ। वीडियो में अंत तक बनी रहिए। हमारे जो नर्सरी है, नर्सरी में कैसा कैसा अभी अर्ली भेराइटी सिम्बिडियम ब्लूम हुआ है, मैं दिखाने जा रहा हूँ आप लोगों को। अंत तक देखिए और अच्छा लगे तो वीडियो कमेंट जरूर कीजिए। र आउनुहोस् तपाईँहरूलाई म देखाउन जाँदैछु है के कस्तो फक्रिसकेको छ, के कति छ है। र यहाँ देखिहाल्नुभयो है, एकदमै मजाले यो दुई स्टिक एकदमै राम्रोसँगले ब्लुम भइसकेको छ, फक्रिसकेको छ। र अस्ति चाहिँ हल्का एउटा दुईटा चाहिँ फुट्दै थियो है अस्तिको भिडियोमा, र अहिले चाहिँ एकदमै राम्रोसँगले यो सबै ब्लुम भइसकेको छ। र यसको बुच यहाँ यस्तो छ है। र यो एउटा प्लान्टले एक स्टिक र अर्कोले यहाँ एक स्टिक दिएको छ। र पोहोरको साल पनि यसले दुई स्टिक नै फुलेको थियो है, र योपालि पनि दुई स्टिक नै फुल्यो। अर्ली भेराइटी है, एकदमै राम्रो। र यसको नाम चाहिँ येल्लो रिबन तारा भनेर भन्दैछ है। र नाम चाहिँ अलिकति अप्ठ्यारो खालको है, एकदमै अब कस्तो अलिक नसको जस्तै लाग्यो फुल हेर्दा चाहिँ है। येल्लो रिबन तारा भन्दैछ नाम चाहिँ। फुलहरूको नामहरू पनि है के कस्तो कस्तो हुन्छ। र एकदमै कक पनि यसको एकदमै ठुल्ठुलो यो बिग साइजको है, एकदमै राम्रो छ यी। र यसरी एकदमै राम्रोसँगले ब्लुम भइसकेको छ। पोहोरको साल पनि यसले दुई स्टिक नै फुलेको थियो। र अब यो चाहिँ अलिक दिन पछि कट फ्लावर जानेछ। यो दुईटा अरू पनि छ। र फर्मेसन चाहिँ त्यस्तो चाहिँ बनाएको छुइनँ है, किनभने अब यो कट फ्लावर जाने हो भनेर। र यस्तो छ। र अर्को पनि देखाउँदैछु म तपाईँहरूलाई है। र यो फुल के कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट गर्नु होला है, कतिको मन पर्यो मन परेन यसो कमेन्ट गरिदिनु होला। र अर्ली भेराइटी चाहिँ योहरू छ। यहाँनिर छ एउटा फेरि है, यो पनि अस्ति मैले तपाईँहरूलाई कोपिलाको स्टेजमा देखाएको थिएँ है, यो बटको स्टेजमा देखाएको थिएँ। र अहिले चाहिँ यो पनि एकदमै ब्लुम भइसकेको छ यी। र यस्तो छ यो चाहिँ है, यो पनि येल्लोमै छ। र अघिको चाहिँ येल्लो होइन, ग्रिन ग्रिन टाइपको है अलिक। र यो चाहिँ पुरा एकदमै येल्लोमा यस्तो छ। र पोहोरको साल चाहिँ यो दुई स्टिक थियो, योपालि चाहिँ एक स्टिक मात्रै यसले फुल्यो, यस्तो छ। र के कस्तो लाग्यो तपाईँहरूलाई यो फुल है, यसको नाम भन्नुपर्दा चाहिँ मलाई यसको नाम चाहिँ त्यति याद भएन, थाहा भएन। र दार्जिलिङ गार्डनकै भनेर चाहिँ भनिँदैछ यो फुल पनि। यस्तो छ है अर्ली भेराइटीमा। पोहोरको साल चाहिँ सबसे पहिला चाहिँ यो ब्लुम भएको थियो, यो फुलेको थियो हाम्रो नर्सरीमा चाहिँ है। यस्तो छ। तपाईहरुलाई यसको नाम थाहा भने चाहिँ यसो कमेन्ट गरेर भनिदिनु होला। र अरू चाहिँ अब यहाँ यस्तो डल्लै छ आज है। यस्तो कोपिला यो चाहिँ अलिक ढिलै ब्लुम हुन्छ अब। र अर्को म देखाउँदैछु तपाईहरुलाई। र यहाँ छ है अर्को चाहिँ यो व्हाइटमा, र एक स्टिक छ यो। भर्खरै यो एउटा चाहिँ मजाले ब्लुम भइसकेको छ, एकदमै टोटल्ली फक्रिसकेको छ है। यहाँ यस्तो छ है, एक स्टिक छ। र यसको नाम चाहिँ मलाई थाहा भएन, नाम थाहा भएको चाहिँ हजुरहरूले यसो कमेन्ट गरेर भनिदिनु होला जसलाई याद छ है। र यस्तो छ यसको प्लान्ट चाहिँ, झारहरू पनि गोड्नु भएको छैन है, पुरै पलाइरहेको छ। र यस्तो छ एक स्टिक व्हाइटमा। अब एउटा अर्को छ मिनिचरमा। र यस्तो छ यो चाहिँ है मिनिचरमा, एकदमै एकदमै सर्ट हाइटमा यो चाहिँ। हेर्नुहोस्, यसलाई हामीले ह्याङ्गिङ पाराले फुलाउँदा पनि हुन्छ है। यसरी एक स्टिक छ यसको चाहिँ। पोहोरको साल पनि यसले यसरी नै फुलेको थियो, यति नै यसको एक स्टिक नै थियो है। फुल चाहिँ एकदमै राम्रो छ है। योपालि अलिकति विक फुल्यो, पोहोरको साल चाहिँ अलिक हेल्दी फुलेको थियो यसले। एकदमै राम्रो छ फुल चाहिँ, मलाई यो मनपर्छ है फुल चाहिँ। यस्तो छ। र प्लान्ट यहाँनिर यतिको छ यसको है। अलिकति यसले विक फुल्यो योपालि, अलिक मेनेरिङ पनि यसलाई कम्ती भएर जस्तो लाग्दैछ म। हेर्नुहोस्, एकदमै मिठो कलर छ, एकदमै राम्रो यस्तो छ है। यसरी अब ब्लुम हुँदैछ अर्ली भेराइटीहरू। यहाँनिर यो व्हाइटमा छ, यो पनि अब यसरी घाम चाहिँ अहिले एकदमै राम्रो लाग्दैछ है। यस्तो दिन चाहिँ यस्तो छ है, एकदमै निलो आकाश छ्याङ्गै छ है। यतापट्टि अब घाम अस्ताउँदैछ र यस्तो छ। र यसरी दिन भइरह्यो भने चाहिँ मजाले छिटछिटै अब ब्लुमहरू हुन्छ, फक्रिन्छ है। यसरी यो कोपिलाहरू फुट्नु थाल्छ। यो अब यसरी फुट्नु फुट्नु आँट्यो, यो पनि अब 3-4 दिनमा फुट्छ यो पनि। र यहाँ पनि छ एउटा है, दुई स्टिक छ है यो। यसरी यो खालके घाम लाग्यो भने चाहिँ प्रायः अब छिटो नै ब्लुम हुन्छ। र यसरी यहाँनिर पनि छ यो एउटा है, यो चाहिँ क्रिसमस ब्युटी, क्रिसमस ब्युटी यो अर्ली भेराइटीहरू है योहरू। एकदमै यो पनि एक स्टिक छ, अब यो पनि ब्लुम हुन लाग्यो, यस्तो हुँदैछ एक स्टिक। योहरू चाहिँ सबै अब ब्लुम भइसकेपछि चाहिँ कट फ्लावर जाने हो यो फुलहरू। यी यसरी हेर्नुहोस् फुट्न आँटी यस्तो छ है। र यसरी यस्तै दिन भयो भने चाहिँ छिटो छिटो नै अब ब्लुम हुन्छ, फक्रिन्छ है। कति अब यस्तै छ है, योहरू चाहिँ अलिकति अब टाइम लाग्छ। अर्ली भेराइटी चाहिँ अब भटाभट फक्रिन थाल्यो। र यतिको चाहिँ अहिले ब्लुम हुँदैछ है हाम्रोमा चाहिँ सिम्बिडियम् अर्किड।
सिम्बिडियम् अर्किडको अर्ली भेराइटीहरू चाहिँ यत्तिको अब फक्रिसक्यो, दुईवटा चाहिँ एकदमै टोटल्ली है, र अरू चाहिँ अब ब्लुम हुँदैछ, फक्रिँदैछ। र तपाईँहरूकोतिर के कस्तो छ, सायद अब छिटो पनि फक्रियो होला कतिकोमा है, त्यो अब जग्गा अनुसार पनि हुन्छ। हाम्रोमा चाहिँ अब यसरी अहिले देखाइहालेँ तपाईँहरूलाई मैले है, यत्तिको चाहिँ भइरहेको छ। र कतिवटा फुट्दैछ पनि, फक्रिँदैछ पनि, कतिवटा टोटल्ली फक्रि पनि सक्यो। र है अझै तपाईँहरूलाई म अब फक्रिँदै गएको देखाउने छु भिडियोमा। र आजलाई चाहिँ यति नै, हस् त सबैजनाबाट छुट्न चाहन्छु। फेरि पनि अर्को भिडियोको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि चाहिँ सबैजनालाई टाटा बाई बाई, सबैजना स्वस्थ सुखी रहनुहोला।